कुनै समय बालबालिकाको हाँसो गुन्जिन्थ्यो। कक्षा कोठामा किताबका पाना पल्टिन्थे, रङ्गीन भित्तामा फूल र बेलुनका चित्र थिए। शिक्षकहरू भविष्य निर्माण गर्ने सपना देख्थे, तर अहिले त्यही ठाउँमा मौनता छ। भत्किएका पर्खाल, चर्किएका कक्षा कोठा र भग्नावशेषले एउटा प्रश्न सोधिरहेका छन्: युद्धको वास्तविक मूल्य कसले चुकाइरहेको छ? दक्षिणी इरानको मिनाब सहरस्थित साजारेह तैयेबेह प्राथमिक विद्यालय अहिले एउटा युद्धको पीडादायी प्रतीक बनेको छ। 33 वर्षीय शिक्षिका अमाइनेह नादेमी जब विद्यालयको भग्नावशेषभित्र पस्छिन्, उनलाई अझै पनि सबै कुरा याद छ। कुन कोठामा छात्राहरू पढ्थे, कुन तल्लामा छात्रहरू थिए, प्रधानाध्यापकको कार्यालय कहाँ थियो र कुन कक्षामा उनले पहिलो कक्षाका साना बालबालिकालाई पढाउँथिन्। तर अहिले उनको कक्षा कोठा छैन। त्यहाँ केवल धुलो, टुक्रिएका भित्ताहरू र युद्धको निशाना बाँकी छन्। 28 फेब्रुअरीको बिहान विद्यालयमा दिन सामान्य रूपमा सुरु भएको थियो। रमजानको महिना भएकाले विद्यार्थीहरू प्रार्थना कक्षमा भेला भएका थिए। त्यसपछि नियमित पढाइ सुरु भयो। अमाइनेह आफ्ना विद्यार्थीलाई फारसी भाषाको नयाँ अक्षर सिकाउँदै थिइन्, तर त्यही समयमा अमेरिका र इजरायल बीच इरानमाथिको सैन्य अभियान सुरु भएको थियो। देशका विभिन्न भागमा विस्फोटका खबर आइरहेका थिए। विद्यालय बन्द गर्ने निर्णय भयो। शिक्षकहरूले अभिभावकलाई आफ्ना बच्चा लिन आउन आग्रह गर्न थाले, तर केही विद्यार्थी अझै विद्यालयमै थिए। अमाइनेह सम्झिन्छन्, उनी करिडोरमा थिइन् जब अचानक ठूलो विस्फोट भयो। एकै क्षणमा सबै कुरा बदलियो। उनका अनुसार विस्फोटपछि धुवाँ यति बाक्लो भयो कि उनले आफूले अङ्गालोमा समातेका विद्यार्थीहरूलाई समेत देख्न सकिनन्। केही मिनेटमै एउटा विद्यालय युद्धको सबैभन्दा दर्दनाक घटनास्थल बन्यो। इरानी अधिकारीहरूका अनुसार उक्त घटनामा 156 जनाको मृत्यु भएको छ, जसमा ठूलो सङ्ख्यामा बालबालिका रहेको बताइएको छ। तर प्रत्येक सङ्ख्या पछाडि एउटा परिवारको कथा छ, एउटा सपना छ, एउटा अधुरो भविष्य छ। 9 वर्षीय सेता येस पनि त्यही मध्ये एक थिइन्। उनकी आमाका अनुसार सेता येसको सपना शिक्षिका बन्ने थियो। घरमा उनी आफ्ना खेलौनाहरू लाइनमा राखेर भन्थिन्, म तिमीहरूको शिक्षिका हुँ। तर त्यो सपना अब एउटा चिहानमा राखिएको तस्बिरमा सीमित भएको छ। उनकी आमाले त्यो दिन सम्झँदै भनिन्, विद्यालय पुगेपछि उनले विद्यालय देखिनन्, उनले धुवाँ देखिन्, भग्नावशेष देखिन् र आफ्ना बच्चा खोजिरहेका सयौं अभिभावक देखिन्। धेरै परिवारले आफ्ना सन्तानलाई कपडा वा जुत्ताबाट पहिचान गर्नु परेको बताइन्। यो घटनापछि सबैभन्दा ठूलो प्रश्न बनेको छ, आक्रमणको जिम्मेवार को हो? इरानी अधिकारीहरूले अमेरिकी सेनामाथि आरोप लगाएका छन्। अमेरिकाले भने अहिलेसम्म औपचारिक रूपमा जिम्मेवारी स्वीकार गरेको छैन। अमेरिकी अधिकारीहरूले सैन्य अनुसन्धान जारी रहेको बताएका छन्। केही अमेरिकी सञ्चार माध्यमहरूले अमेरिकी अनुसन्धानलाई उद्धृत गर्दै प्रारम्भिक निष्कर्षमा गलत सूचनाका कारण विद्यालयलाई सैन्य क्षेत्रको हिस्सा ठानिएको हुन सक्ने उल्लेख गरेका छन्। विद्यालय नजिकै इरानको रिभोल्युसनरी गार्ड अर्थात् आईआरजीसीसँग सम्बन्धित क्षेत्र रहेको बताइएको छ। तर स्थानीय बासिन्दाहरूका अनुसार उक्त स्थानको सैन्य प्रयोग बारेमा विवाद छ। यही कारण यो घटना अन्तर्राष्ट्रिय बहसको केन्द्र बनेको छ। आधुनिक युद्धमा प्रयोग हुने भाषा प्राय रणनीति र सैन्य लक्ष्यमा केन्द्रित हुन्छ, तर ती शब्दहरूको पछाडि वास्तविक मानिसहरू हुन्छन्। मिनाबको विद्यालयले एउटा गम्भीर प्रश्न उठाएको छ। यदि युद्ध सुरक्षा र लक्ष्यका लागि गरिन्छ भने निर्दोष नागरिकको मृत्युको जिम्मेवारी कसरी निर्धारण हुन्छ? मिनाबको घटना केवल एउटा विद्यालयमाथिको हमला मात्रै होइन, यो अमेरिका र इरान बीचको लामो समयदेखिको तनावको मानवीय परिणाम पनि हो। मध्यपूर्वमा शक्ति सङ्घर्ष दशकौंदेखि जारी छ। अमेरिका आफ्नो रणनीतिक प्रभाव कायम राख्न चाहन्छ, इरान आफ्नो क्षेत्रीय भूमिका जोगाउन चाहन्छ, इजरायल आफ्नो सुरक्षालाई प्राथमिकता दिन्छ। तर यी सबै शक्ति सङ्घर्षको बीचमा सबैभन्दा बढी असर साधारण नागरिकमाथि पर्छ। मिनाब त्यसको एउटा पीडादायी उदाहरण बनेको छ। युद्धको इतिहास केवल सेना र राजनीतिक निर्णयहरूको इतिहास होइन, यो ती मानिसहरूको इतिहास पनि हो जसले युद्ध सुरु गरेका हुँदैनन्, तर त्यसको मूल्य तिर्न बाध्य हुन्छन्। मिनाबको भग्नावशेषमा परिणत भएको विद्यालय आज पनि एउटा मौन प्रश्न बनेर उभिएको छ। युद्धमा वास्तविक विजेता को हुन्छ, जब हार्नेहरू निर्दोष बालबालिका हुन्छन्? विश्वका शक्तिशाली राष्ट्रहरूले सुरक्षा र रणनीतिक हितको कुरा गरिरहँदा एउटा सत्य कहिले बिर्सन मिल्दैन।
हरेक युद्धको पछाडि एउटा मानव कथा हुन्छ र ती कथाहरूमा सबैभन्दा पीडादायी आवाज प्राय निर्दोषहरूकै हुन्छ।